माचिक्नेलाई मेरो मुजी यो खुट्टामा पैतालामा पनि नसुहाउने भइस् क्या त आज, बुझिस्?
होइन, तँ सुहाउने भइस्, टाउकामा सुहाउने भइस् कि?
तैँले तर मेरो परिवारलाई त मलाई अरू त माचिक्नेले एउटा छोरीबेटी त लिएर गइस् तैँले त्यहाँ बसेर नि यहाँ बसेर मेरो गेडाको भुत्ला पनि हल्लाउँदैनस् तैँले।
सुनिराख्न, भिडियो रेकर्ड सहित ल्याइदिएको छु मैले।
सक्छस् भने नेपाल आएर त मुजीसँग पावरसँग लड्छु, पैसासँग लड्छु, केसँग लड्नु पर्यो तँसँग?
होइन, गतिलो बोल्ने होस् तँ। होइन होइन,
तँसँग लड्नु पर्यो केसँग? तँसँग लड्नु पर्यो केसँग?
लड्नु पर्यो त्यहाँ। पावर देखा न देखा, तेरो रेकर्ड अहिले कहाँ कहाँ पुग्दो रहेछ थाहा पाउँछस्।
केसँग लड्नु पर्यो तैँले? बोल।
नमस्कार नमस्कार। मेरो घर शङ्खसभा मादी नगरपालिका 1 आहाल डाँडा हो। मेरो नाम मोहन कार्की। आजभन्दा मलाई 2-4 वर्ष 5 वर्ष अगाडिदेखि नै एउटाले धम्क्याउँदै आएको छ। शङ्खसभा 5 खपन नगरपालिका 8 जलजला चुङखुरुङ बस्ने ललित बहादुर नेउपानेको छोरो चक बहादुर नेउपानेको कान्छो छोरो शान्तिराम नेउपाने, गोकुल नेउपाने पनि भनेर चिनिन्छ र गाउँमा चिनिने नाम इक्कु भनेर चिनिने व्यक्तिले मलाई बार बार टर्चर गरिरहेको छ। र यसले मलाई भन्न खोजेको के हो होइन, मेरी आमा कहिले रन्डी राँडी भएर हिँडेको देखिरहेछ, प्रमाण छ होला योसँग। अब प्रमाण खोज्छौँ हामी। यसलाई साइबर ब्युरोमा कसरी केस गर्नुपर्छ भन्ने कुरो राम्ररी थाहा छ हामीलाई, कसरी पक्रिनुपर्छ भनेर। यो अर्काको चरित्र हत्यामाथि हत्या गरेर यो फरार भएको कतारको सकाफ अबला क्यान्टिनमा लुकेर बसेको छ। यसलाई कसरी घुँडा टेकाउनुपर्छ साइबर ब्युरोमा ल्याएर भन्ने कुरो हामीलाई राम्ररी थाहा छ। यसले मलाई कसले के गर्न सक्छ भन्दै यो पैसाको धम्की दिने, यो मै हुँ भन्दै भुक्दै हिँड्ने कुकुर जस्तो योलाई कसरी ठेगान लाउनुपर्छ भन्ने कुरो हामीलाई पनि थाहा छ। हामीले पनि जानेका छौँ कानुनी नियम। मेरो चरित्र हत्या गरेर, चरित्र हत्या गर्न लगाएर त्यसका भाउजू दिदीहरूलाई लगाएर मेरो फेसबुक ह्याक गर्ने, टिकटक ह्याक गर्ने, अनि अर्काको चरित्र हत्या गरेर दुनियाँ केटीहरूको चरित्र हत्या गरेर फलानाले मेरो चरित्र हत्या गरिदियो भन्दै सोसल मिडियामा चरित्र हत्या गरेर मिडियाबाजी गर्दै हिँड्नेहरूको हालत के होला? अब यसले भन्न खोजेको के हो? मेरी आमा कहिले राँडी भएकी थिइन्, यसको प्रमाण दिन सकेन भने यो जस्ता कुकुरलाई साइबर ब्युरोमा कसरी ल्याएर घुँडा टेकाउनुपर्छ भन्ने कुरो हामीलाई पनि थाहा छ। यसलाई म कुनै हालतमा छोड्दिनँ, यसलाई साइबर ब्युरो दर्ता गरेरै छाड्छु, केस गरेरै छाड्छु म, किनकि यसको रेकर्ड एकैछिन यहाँ सुनौँ त के भन्दो रहेछ यो कुकुरले। यो कुकुर हो कि मान्छे हो?
5 वर्ष तेरो त्यो नभएको तेरो 15 वर्ष केही चाहिँदैन, तेरो पैसा पनि चाहिँदैन, तेरो सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन। मेरो दिदीलाई यति मात्रै हो, यति मात्रै हो, फ्रिडम तरिकाले खाना दिए, डिभोर्स दिए, तेरो छोरी राख, तेरो छोरी राख, मेरो दिदीलाई फर्काइदिए, सकियो त, सकियो।
होइन, मैले चल भनेकै छु त, मेरा घरमा बस्ने आदेश दिएको छैन। कसले आदेश दियो र मेरा घरमा बस भनेको छ त्यसलाई?
तैँले तँ चाहिँ साथी सावित्री, तँ चाहिँ आजसम्म चोखो छस् भनेर चाहिँ हामीले खोजेको पनि छैन।
तँ जस्तो मलाई घरमा आएका पाहुना सुत्ता कुनै मान्छे होइनौ।
तँ जेसुकै गर, जतासुकै जा, मर कि बाँच कि, तँ सालेले अर्काको छोरी लगेर डुबाएको होस्, बेचल्ली बनाएको होस्, तँ खातेले अरू कुरो केही चाहिँदैन, तँ खाते होस्, तैँले लगेको छस्, तैँले लगेको छस्, मेरो छोरी चेलीबेटी खुरुक्कन डिभोर्स दिए आएर तेरो फुटेको कौडी पनि चाहिँदैन, तेरो केही पनि चाहिँदैन।
तँ करोडपति होस्, यहाँ मलाई भुल्नु गर्ने कोसिस नगर साला मादरचोद। तँ यहाँ भुल्नलाई यहाँ अर्काको निम्ति डिस्टर्ब गर्न फोन गर्छस्?
मैले के भन्नु, रन्डीको बच्चाको धेरै कुरो नगर के, त रन्डीको बच्चाले गर्न सक्ने के र यस्तो बोल्दाखेरि नि त माचिक्ने नि, ती मर्छस् त यस्तो अपराध शब्दहरू बोल्दाखेरि नि तैँले केही नपाएर आज आएर रन्डीको बच्चा मलाई, त रन्डीको बच्चाले
तँ कति अपराध बोल्दैछ, हामी त बिर्सिँदैनौँ भाइ, तेरो जस्तो चलन छैन हाम्रो बिर्सिने। एकछिनमा के बोलेको छु भनेर एकछिनमा हामी बिर्सिँदैनौँ, हामी एकचोटि बोलेपछि।
आज सुन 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 सुन, तैँले
तेरो जस्तो बानी छैन। तँ मलाई दुनियाँका सस्नी सुताउँदै हिँड्ने, तँ बोको होइन, तँ बिउको बोको होस्।
रन्डीको बच्चा त मुजी नि मेरो भुत्ला पनि हल्लाउँदिनस्, मैले भने त। त मुजी त्यहाँ बसेर जति नै ख्याकेर गरे भने नि त खाते मुजी, त मुजी खाते होस्, खाते नै रहन्छस् जिन्दगीभर, त मुजी एक्लै मर्छस् एक्लै बाँच्छस्, तेरो त्यही हो।
अब हेर्दै जा, अब हेर्दै जा के के गर्दो रहेछ, अब हेर्दै जा। तेरी दिदी त कुकुर।
रन्डीको छोरो त माचिक्ने, तँलाई नि तँलाई म तँलाई यहाँनिर ल्याएर ठोक्छु नि म।
यहाँ सुन, यहाँ सुन, मेरा नि कुरा सुन।
त मुजीको नि त मुजी को होस् सुन्न, हँ?
कुकुर, तँ कुकुर होस्, तँ कार्तिके कुकुर जस्तो होस्, दुनियाँका बुढी सुताएर हिँड्ने ताल पऱ्यो भने छरछिमेकी कोही बाँकी राख्दैनस्।
त मुजी को होस्, को तेरो औकात के छ? तेरो औकात के छ? तेरो औकात के छ?
तेरो चाहिँ के छ औकात?
सोध्नको लागि अब तँसँग भएको शब्द के छ? तेरो औकात के छ है मुजी भन्।
तेरो चाहिँ औकात के छ?
तेरो औकात के छ?
तेरो चाहिँ औकात के छ?
एउटा मुजी अर्का छोरीबेटी लगेर मुजी पालेर मुजी एउटा छोरी चेली बेटी लगेर छोरा छोरी मुजी राम्रो ठाउँमा मुजी राम्रो तरिकाले बसाउन सकेको छ। त मुजीको औकात के हो?
तैँले राखिरहेछ साला सुकुम्बासीमा बसेर ठुलो कुरा गर्छस्?
न परिवारले राम्रो सोच्छ तँलाई, तँ त माचिक्ने न,
तँ मुजी सुकुम्बासीमा बसेर ठुलो कुरा गर्छस्?
न तेरो ठक्क त रन्डीको बच्चा भन्दा त राम्रै ठाउँमा छु के। त माचिक्ने भन्दा त, त माचिक्ने भन्दा त नि, त भन्दा त
हो, राम्रा ठाउँमा नि साला सुकुम्बासीमा भिख माग्ने ठाउँमा बसेर जो भिख माग्छ त्यसले दादा देखाउँछ। साला डन बन्नेको त दुनियाँका सस्ने
रन्डीको बच्चा माचिक्ने, त बुझिस्? त माचिक्नेसँग तेरो मुजी 2-4 लाख रुपियाँको धाक नलडा यहाँ मुजी।
हो। तैँले करोड कमाइरहेछस् सुकुम्बासीमा बसेर करोड कमाइस्।
त मुजी तैँले मात्रै पैसा कमाछस्, तैँले मात्रै पैसा कमाछस्, तैँले मात्रै पैसा कमाछस् फाटे, हँ?
जसले सुकुम्बासीमा बसेर दुनियाँलाई तारा निचेर बाटामा हात थापेर खाएको छ कि त्यसको चाहिँ करोडपति भयो त्यो चाहिँ
तैँले त माचिक्नेले मात्रै दिएछस् 2-4 लाख रुपियाँ पैसा, हँ?
होइन। अझै भुक्न भुक, भोलि तिनजुरी अनलाइनमा तेरो रेकर्ड निस्केन र झन् मलाई भन्न।
कि आज ए बाबा, ए बाबा, तैँले मुजी मुखले बोले जति सबै तेरो मात्रै सही, तँ सही, तँ माथि, हामी सबै तल।
तेरो चाहिँ सही हुन्छ।
हामी यत्रो दिनसम्म तँलाई सम्मान गरेर बोल्दा भएन।
त्यो मेरो फेसबुक सुन, म भन्दैछु, रेकर्ड सहित, भिडियो रेकर्ड सहित तेरी भाउजूको सुनिराख।
त मुजीलाई एउटा मुजी झर्के थालमा भात खुवाउने मान्छेलाई, रन्डीको बच्चालाई मुजी आज आएर यस्तो शब्दहरू बोलेर तँ माचिक्नेलाई मेरो मुजी यो खुट्टामा पैतालामा पनि नसुहाउने भइस् क्या त आज, बुझिस्?
होइन, तँ सुहाउने भइस्, टाउकामा सुहाउने भइस् कि?
तैँले तर मेरो परिवारलाई मलाई अरू त माचिक्नेले एउटा छोरीबेटी त लिएर गइस् गइस्, तैँले त्यहाँ बसेर नि, यहाँ त्यहाँ बसेर मेरो गेडाको भुत्ला पनि हल्लाउँदैनस् तैँले।
सुनिराख्न, भिडियो रेकर्ड सहित ल्याइदिएको छु मैले।
सक्छस् भने नेपाल आएर त मुजीसँग पावरसँग लड्छु, पैसासँग लड्छु, केसँग लड्नु पर्यो तँसँग?
होइन, बत्तीलो बोल्ने होस् तँ। होइन होइन,
तँसँग लड्नु पर्यो केसँग? तँसँग लड्नु पर्यो केसँग?
लड्नु पर्यो त्यहाँ। पावर देखा न देखा, तेरो रेकर्ड अहिले कहाँ कहाँ पुग्दो रहेछ थाहा पाउँछस्।
केसँग? केसँग लड्नु पर्यो?